12 क्लास एकाउन्टमा एउटा च्याप्टर छ फाइनल एकाउन्ट भनेर, त्यही च्याप्टरमाथि आज हामी कुरा गर्छौँ। भने यहाँ इन्ट्रोडक्सनमा सर्टमा बुझ्नु है। फाइनल एकाउन्ट भनेको के हो? फाइनल एकाउन्ट भनेको कम्पनीको फिनान्सियल रिजल्ट र फिनान्सियल पोजिसन देखाउने एउटा स्टेटमेन्ट हो। फाइनल एकाउन्टले के गर्छ? कुनै पनि कम्पनीको फिनान्सियल रिजल्ट र फिनान्सियल पोजिसन देखाउँछ। भने कम्पनीको फाइनल एकाउन्टमा मेनली चारवटा एकाउन्ट हुन्छ हैन। फर्स्टमा आउँछ हाम्रो ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्टको पर्पोज के हुन्छ? ट्रेडिङ एकाउन्टबाट हामीले के के थाहा लाग्छ? ग्रस प्रोफिट भएछ कि ग्रस लस भएछ। अब सेकेन्डमा हाम्रो प्रोफिट एन्ड लस एकाउन्ट हुन्छ। अब प्रोफिट एन्ड लस एकाउन्टबाट हामीले के के थाहा लाग्छ? नेट लस भएछ कि नेट प्रोफिट भएछ। अब त्यस्तै यहाँ थर्ड नम्बरमा हाम्रो profit and loss appropriation account. अब profit and loss appropriation account भनेको के हो? अब सपोज गर्नु हाम्रो प्रोफिट एन्ड लस एकाउन्टमा हाम्रो प्रोफिट भएको हुन्छ नि, तब यहाँ हामी प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा के गर्छौँ? बाँडफाँड गर्ने काम गर्छौँ। अब सपोज अब तपाईँहरूले पनि सुन्नुभएको होला होइन, कुनै कम्पनी प्रोफिटमा गएको हुन्छ भने त्यो आफ्नो सेयर होल्डरलाई के गर्छ? बोनसहरू बाँड्छ भने त्यसलाई हामी के भन्छौँ? डिभिडेन्ड भन्छौँ। त्यो सबै के भित्र पर्छ? हाम्रो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टभित्र पर्छ। यहाँ हेर्नु त के लेखेको छ? प्रोफिटलाई डिस्ट्रिब्युट गर्ने र रिजर्भमा राख्न। अब हाम्रो फोरमा के पर्छ? ब्यालेन्स सिट पर्छ। भने अब हामी फर्स्टमा ट्रेडिङ एकाउन्टबाट स्टार्ट गर्छौँ होइन। अब ट्रेडिङ एकाउन्टको मिनिङ सर्टमा बुझ्नु। ट्रेडिङ एकाउन्ट भनेको के हो? ट्रेडिङ एकाउन्ट भनेको बाइङ एन्ड सेलिङ अफ गुड्ससँग रिलेटेड इन्कम र एक्सपेन्सेस रेकर्ड गर्ने एकाउन्ट हो। यसले ग्रस प्रोफिट भएछ कि ग्रस लस भएछ यो देखाउँछ। अब यो हाम्रो फर्मेट बुझ्नु अघि हामी तल यहाँ अलि बढ्ने है। यसलाई म के गर्छु? यसलाई म पहिला इरेज गर्छु, त्यसपछि हामीलाई के हुन्छ? अलि सजिलो हुन्छ एकैछिन है। ल भयो। अब हामी के गर्छौँ? अब हाम्रो डेबिट साइडमा के के पर्छ? Item on debit side. Debit साइडमा हाम्रो जति डाइरेक्ट एक्सपेन्सेस हुन्छ नि त्यो हाम्रो कता जान्छ? डेबिट साइडमा जान्छ। अब डाइरेक्ट एक्सपेन्सेसमा के के पर्छ? अब पहिला यहाँ हेर्नु ओपनिङ स्टक। अब ओपनिङ स्टक भनेको के हो? लास्ट इयरको बाँकी स्टकलाई यो सालमा हामी केबाट स्टार्ट गर्छौँ? ओपनिङ स्टकबाट स्टार्ट गर्छौँ। त्यस्तै यहाँ पर्चेज। पर्चेज भनेको के हो? हामी सामान किन्छौँ नि, त्यसलाई के भन्छौँ? पर्चेज। अब पर्चेज रिटर्न। अब सामान किन्दाखेरि कहिलेकाहीँ सामान रिटर्न पनि गर्नुपर्छ भने पर्चेजबाट पर्चेज रिटर्न के गर्छौँ? माइनस गर्छौँ। यहाँ हेर्नु त के गर्छ? पर्चेजबाट माइनस। भने क्यारेज इनवार्ड। क्यारेज इनवार्ड भनेको के हो? अब सामान किन्दाखेरि हामीले ढुवानी खर्च पनि त लाग्छ नि। अब सपोज गर्नु मेरो फ्याक्ट्री वीरगन्जमा छ र मैले पोखरामा सामान किनेको छु भने त्यहाँबाट मलाई यहाँ सामान लिएर आउनुपर्छ भने त्यो ट्रान्सपोर्टेसनको जति खर्च लाग्छ नि त्यसलाई हामी के भन्छौँ? क्यारेज इनवार्ड भन्छौँ। अब यहाँ वेजेस। वेजेस भनेको के हो? Direct labour cost. अब सामान प्रड्युस गर्दाखेरि लेबरहरू नै बनाउनुहुन्छ नि, त्यसलाई अब उहाँलाई डाइरेक्ट लेबर कस्ट, त्यसलाई हामी के भन्छौँ? वेजेस। अब कस्टम ड्युटी। कस्टम ड्युटी भनेको के हो? अब सपोज गर्नु अब मैले इन्डियामा सामान किनेको छु, म आफ्नो फ्याक्ट्रीको लागि इन्डियामा कुनै र मेटेरियल किनेको छु भने त्यो बोर्डरमा यस्तै त लान दिँदैन सरकारले, बोर्डरमा मलाई ट्याक्स पनि बुझाउनुपर्छ। त्यसैलाई हामी के भन्छौँ? बोर्डरमा तिर्ने ट्याक्सलाई के भन्छौँ हामी? कस्टम ड्युटी भन्छौँ। इम्पोर्ट गरेकोमा ट्याक्स लाग्ने। भने यहाँ fuel and power. Fuel and power अब फ्याक्ट्रीमा हाम्रो मसिन पनि हुन्छ होइन, भने मसिन यस्तै त चल्दैन, त्यसको लागि फ्युल चाहिन्छ, पावर चाहिन्छ। लास्टमा हाम्रो छ प्याकेजिङ चार्जेस। भने प्याकेजिङ चार्जेस भनेको के हो? अब गुड्स बेच्नलाई त्यसलाई प्याकेज पनि त गर्नुपर्छ नि, यस्तै त बेच्न सक्दैन हामी, त्यसलाई हामी के भन्छौँ? प्याकेजिङ चार्जेस भन्छौँ। यो त सबै हाम्रो भयो डेबिट साइडको कुराहरू। अब हाम्रो क्रेडिट साइडमा के के हुन्छ? अब ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा मात्र तिनवटा हुन्छ होइन, सेल्स हुन्छ। अब सामान बेच्दाखेरि कहिलेकाहीँ सामान रिटर्न पनि आउँछ भने सेल्सबाट हामी के गर्छौँ? माइनस गर्छौँ सेल्स रिटर्न। लास्टमा हाम्रो हुन्छ क्लोजिङ स्टक। क्लोजिङ स्टक मानि गएर हाम्रो यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ होइन। अब ट्रायल ब्यालेन्समा दिएको हुन्छ नि, त्यसको तल हाम्रो के दिएको हुन्छ? एडिसनल इन्फर्मेसन दिएको हुन्छ। त्यही हाम्रो त्यसैमा के दिएको हुन्छ? हाम्रो क्लोजिङ स्टक दिएको हुन्छ।
यो हामीले डेबिट साइडमा के के हुन्छ त्यो पनि बुझ्यो, क्रेडिट साइडमा के के हुन्छ त्यो पनि बुझ्यो। अब हामी के जाने, फर्मेटतिर जाने। ट्रेडिङ एकाउन्टको फर्मेट के कस्तो हुन्छ। अब फर्मेट अफ ट्रेडिङ एकाउन्ट। अब डेबिट साइडमा हाम्रो के के हुन्छ, हाम्रो जहिले पनि ओपनिङ स्टकबाट स्टार्ट गर्नु। डेबिट साइडमा जहिले पनि स्टार्ट गर्दाखेरि टूबाट स्टार्ट गर्नु है, टूबाट, र क्रेडिट साइडमा बाईबाट। भने यो डेबिट साइड जहिले पनि ओपनिङ स्टकबाट स्टार्ट गर्नु, ओपनिङ स्टक छ नि भने ओपनिङ स्टकबाट नै स्टार्ट गर्नु। भने यहाँ पर्चेज, अब पर्चेजबाट हामी के गर्ने, पर्चेज रिटर्न माइनस गर्ने, लेस गर्ने। भने यहाँ क्यारेज इनवार्ड, हाम्रो ढुवानी खर्चलाई के भन्छ, क्यारेज इनवार्ड भन्छ। अब वेजेस, लेबर कस्टलाई हामी के भन्छौँ, वेजेस भन्छौँ। त्यस्तै हाम्रो फ्राइट इनवार्ड अथवा custom duty, coal and gas fuel, यो सबै के भयो, हाम्रो डाइरेक्ट एक्सपेन्सेस भयो। अब डाइरेक्ट यो क्रेडिट साइडमा हाम्रो बढी भयो होइन, डेबिट साइडमा कम भयो भने हामी दुवै साइडमा इक्वल त गर्नुपर्छ नि। भने यो डेबिट साइडमा हामी टु ग्रस प्रोफिट लेखेर जति यता घट्छ नि त्यति लेख्छौँ र दुवै साइडमा के गर्छौँ, इक्वल गर्छौँ हामी। न्युमेरिकल गर्दाखेरि होइन तपाईँहरू कन्सेप्ट अझै क्लियर हुँदै जान्छ। यहाँ मात्र हामी फर्मेट बुझ्न लागेको हो। भने अब यो त हाम्रो डेबिट साइडमा भयो, यो यहाँ हाम्रो अब हामी क्रेडिट साइडमा जाने। क्रेडिट साइडमा के के हुन्छ, यहाँ हामी अघि पनि मैले भनेको थिएँ होइन, यसमा मात्र तिनवटा हुन्छ, सेल हुन्छ, सेल्स रिटर्न हुन्छ, लास्टमा हाम्रो क्लोजिङ स्टक हुन्छ। यो जहिले पनि बाईबाट स्टार्ट गर्नु, बाई सेल। अब सामान बेच्दाखेरि कहिलेकाहीँ रिटर्न पनि आउँछ, त्यो सामानलाई के गर्ने, हामी बाई सेलबाट के गर्छौँ, माइनस गर्छौँ। अब लास्टमा हाम्रो के हुन्छ, क्लोजिङ स्टक हुन्छ। यो क्लोजिङ स्टक कता हुन्छ, हाम्रो एडिसनल इन्फर्मेसनमा हुन्छ, जुन हाम्रो क्वेसनको ट्रायल ब्यालेन्स हुन्छ नि, भने ट्रायल ब्यालेन्सको तल दिएको हुन्छ क्लोज एडिसनल इन्फर्मेसन, र त्यही एडिसनल इन्फर्मेसनमा हाम्रो क्लोजिङ स्टक दिएको हुन्छ। अब सपोज गर्नु हामी ट्रेडिङ एकाउन्ट गर्दाखेरि डेबिट साइडमा बढी आयो र क्रेडिट साइडमा कम आयो भने हामी बाई ग्रस लस सिडी लेखेर हामी के गर्छौँ, जतिले कम हुन्छ जति हामी यहाँ एमाउन्टमा लेख्छौँ र हामी के गर्छौँ, दुवै साइडमा इक्वल गर्छौँ। यो हाम्रो के भयो, ट्रेडिङ एकाउन्टको फर्मेट भयो। अब ट्रेडिङ एकाउन्टको फर्मेट हामीले बुझ्यो होइन। अब हामी के गर्ने, यहाँ हेर्नु त, अब जसरी यो हाम्रो भयो होइन। अब profit and loss account, profit and loss account भनेको के हो, अब यसलाई पनि सर्टमा बुझ्नु है। प्रोफिट एन्ड लस एकाउन्ट भनेको इनडाइरेक्ट एक्सपेन्सेस र इनडाइरेक्टेड इन्कम रेकर्ड गर्ने एकाउन्ट हो। यसमा के हुन्छ, इनडाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कम रेकर्ड हुन्छ। ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रोफिट अथवा ग्रस लस यहाँ ट्रान्सफर हुन्छ र नेट प्रोफिट वा नेट लस निकाल्छौँ हामीले। ट्रेडिङ एकाउन्टमा नेट प्रोफिट भएको हुन्छ अथवा नेट लस भएको हुन्छ भने यहाँ हामी ट्रान्सफर गर्छौँ यसमा, र प्रोफिट र लस एकाउन्टबाट हामीलाई के के थाहा लाग्छ, कम्पनीलाई नेट लस कति भएछ अथवा नेट प्रोफिट कति भएछ भने यसको हामी फर्मेट बुझौँ है। Format of profit and loss account. अब जसरी हाम्रो के भन्नु तपाईँहरूलाई, अब जसरी त्यहाँ हाम्रो क्रेडिट साइडमा त्यो हाम्रो फर्स्टमा ट्रेडिङ एकाउन्ट हामी पढेको थियो नि, अब त्यहाँ हाम्रो लस भएको हुन्छ भने यसको डेबिट साइडमा आउँछ, त्यसको क्रेडिट साइड यसको डेबिटमा आउँछ, त्यसको डेबिट साइड यसको क्रेडिट साइडमा आउँछ। अब म यहीँ भनिदिन्छु है। अब सपोज गर्नु यहाँ हाम्रो डेबिट साइडमा के छ, ग्रस प्रोफिट छ भने ग्रस प्रोफिट भएको हुन्छ भने यहाँ हाम्रो के आउँछ, ग्रस प्रोफिट आउँछ। यदि त्यसको क्रेडिट साइडमा ग्रस लस भएको छ भने हाम्रो यसको डेबिट साइडमा ग्रस लस लाग्छ, ग्रस लस बिडी। जहिले यस्तै स्टार्ट हुन्छ है। अब यहाँ हेर्नु त, अब यसको डेबिट साइडमा हाम्रो के के हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब सेलरी खर्च, यसमा पनि होइन जहिले पनि टूबाट नै स्टार्ट गर्नु, क्रेडिट साइडमा बाईबाट स्टार्ट गर्नु। सेलरी खर्च, अब हाम्रो वेजेस एन्ड सेलरी आउँछ भने त्यसलाई हामी के गर्छौँ, ट्रेडिङ एकाउन्टमा राख्छौँ। यदि सेलरी एन्ड वेजेस आउँछ भने त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। To rent, rate and taxes हाम्रो केमा आउँछ? डेबिट साइडमा आउँछ। To printing and stationery, telephone charges, insurance, audit fee, legal charges, यो सबै हाम्रो डेबिट साइडमा आउँछ। अझै तल छ है। त्यस्तै हाम्रो यो त सबै भयो हाम्रो के अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो। अब हाम्रो मेन्टेनेन्स एक्सपेन्सेस आउँछ। अब मेन्टेनेन्स एक्सपेन्सेसमा हाम्रो के के पर्छ? To repair and renewals, to depreciation. Depreciation भनेको के हो? अब सपोज गर्नु होइन, अब तपाईँले एउटा मोबाइल किन्नु भएछ 40,000मा। अब 6 महिनापछि त्यो मोबाइलको बेच्न जानुहुन्छ भने त्यही रेटमा त कसैले किन्दैन नि, त्यसको त भ्यालु कम भयो भने त्यसलाई हामी के भन्छौँ? डिप्रिसिएसन। अब मेन्टेनेन्स एक्सपेन्सेस पनि हाम्रो भयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि हाम्रो केमा आउँछ? प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा आउँछ। भने यसमा हाम्रो के के पर्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हाम्रो टु एडभर्टाइजमेन्ट आउँछ, टु सेल्सम्यान सेलरी आउँछ, टु बेड डेप्ट आउँछ, टु कमिसन आउँछ। त्यस्तै हाम्रो फिनान्सियल एक्सपेन्सेसहरू, अब फिनान्सियल एक्सपेन्सेसमा हाम्रो के के पर्छ? To bank charges, to interest on loan, to discount allowed. त्यस्तै हाम्रो expenses written off. Expenses written अफमा हाम्रो के के छ? To preliminary expenses written off, to discount on issue of share written off. अब यहाँ लास्टमा हाम्रो अबनर्मल लसेस छ होइन। अबनर्मल लसेसमा हाम्रो के के पर्छ? अबनर्मल लसेसमा हाम्रो to loss on sales of asset, to loss by fire। भने अब हाम्रो क्रेडिट साइडमा यसको के के हुन्छ? एउटा कुरा अरू होइन, यसको अब क्रेडिट साइडमा बुझ्नु त क्रेडिट साइडमा हाम्रो के के हुन्छ? इन्कमहरू होइन, इन्डाइरेक्टेड इन्कम। यो त भयो हाम्रो इन्डाइरेक्टेड एक्सपेन्सेस हाम्रो सबै डेबिट साइडमा हुन्छ र इन्डाइरेक्टेड इन्कम हाम्रो के हुन्छ? क्रेडिट साइडमा हुन्छ। अब हाम्रो बाई डिस्काउन्ट रिसिभ, त्यस्तै हाम्रो commission receive, अब bad debt recover. Bad debt recover भनेको के हो? अब सपोज गर्नु तपाईँले कसैलाई लोन दिनुभएछ होइन, त्यसले तपाईँले कसैले लोन दिनुभएछ र तपाईँले आफूले चाहेको टाइममा पाउनु भइरहेको छैन, तर कहिले गएर तपाईँले पाउनुभयो भने त्यसलाई हामी के भन्छौँ? बेड डेप्ट रिकभर भन्छौँ। त्यहाँ लास्टमा हामी सन्ड्री एक्सपेन्सेस, सानोतिनो एक्सपेन्सेसलाई के भन्छ, सानोतिनो इन्कमलाई के भन्छौँ? सन्ड्री इन्कम भन्छौँ। अब त्यस्तै हाम्रो यहाँ नन ट्रेडिङ इन्कममा के के आउँछ? बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब पैसा लगानी गरेको हुनुहुन्छ भने त्यसमा इन्ट्रेस्ट त पाउनुहुन्छ नि, त्यसलाई हामी के भन्छौँ? By interest on investment, by rent receive. अब वीरगन्जमा अथवा तपाईँको काठमाडौँमा घर होला भने तपाईँ भाडामा दिनुभएको छ भने त्यसबाट भाडा त आउँछ, भाडा त लिनुहुन्छ तपाईँहरू, त्यसलाई के भन्छौँ? By rent receive. अब बाई डिभिडेन्ड रिसिभ। अब बाई डिभिडेन्ड रिसिभ भनेको के हो? अब यो सबै त तपाईँ पनि सुन्नुभएको होला होइन। कुनै साल कुनै कम्पनीले बढी प्रफिट कमाउँछ भने त्यो आफ्नो प्रफिटबाट आफ्नो सेयर होल्डरहरूलाई के गर्छ? बोनसहरू दिन्छ भने त्यो बोनसलाई हामी के भन्छौँ? डिभिडेन्ड भन्छौँ। त्यस्तै यहाँ अबनर्मल गेन। अबनर्मल गेन भनेको के हो? By profit on the sale of asset. अब यहाँ लास्टमा के हुन्छ? बाई ट्रान्सफर फी। भने अब सपोज गर्नु हामी यहाँ इक्वल त गर्नुपर्छ, जस्तै हामी ट्रेडिङ एकाउन्टमा पढेको थियो नि, क्रेडिट साइडमा बढी हुन्छ भने हामी डेबिट साइडमा by gross profit to gross profit लेखेर इक्वल गर्ने। त्यस्तै यहाँ हाम्रो यहाँ पनि हुन्छ होइन। अब हामी सपोज गर्नु यहाँ हाम्रो क्रेडिट साइडमा बढी छ भने यहाँ टु नेट प्रफिट सिडी लेखेर हामी के गर्छौँ? जतिबाट कम छ नि यता जति यहाँ लेख्छौँ र हाम्रो टोटलमा के गर्छौँ? इक्वल गर्छौँ। यदि हाम्रो डेबिट साइडमा बढी छ भने क्रेडिट साइडमा हामी बाई नेट लस सिडी लेखेर जतिबाट कम छ जति यहाँ लेख्छौँ र टोटलमा के लेख्छौँ? हाम्रो अब इक्वल हुन्छ नि, त्यही हाम्रो टोटलमा इक्वल लेख्छौँ।
यो हाम्रो के भयो? हामी ट्रेडिङ एकाउन्ट पनि हाम्रो भयो र हाम्रो प्रोफिट एन्ड लस एकाउन्ट पनि भयो। अब हामी पढ्छौँ profit and loss appropriation account. Profit and loss appropriation एकाउन्टमा के हुन्छ? मैले अघि पनि भनेको थियो, प्रोफिटलाई डिस्ट्रिब्युट गर्ने काम यहाँ हुन्छ। प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा नेट प्रोफिटलाई डिस्ट्रिब्युट गर्ने ठाउँ हो यसमा। अब रिजर्भमा ट्रान्सफर, डिभिडेन्ड दिने, बोनस सेयर दिने, लास्ट इयरको एडजस्टमेन्ट, रिटेन अर्निङ, बाँकी प्रोफिट, यो सबै हाम्रो केमा पर्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा। अब सपोज गर्नु कुनै कम्पनीले प्रोफिट कमाएछ 30,000को होइन भने त्यसले केही आफ्नो सेयर होल्डरहरूलाई बोनसको रूपमा दिन्छ र केही आफू पनि त राख्छ। सबै त जति प्रोफिट भएछ सबै त डिस्ट्रिब्युट गर्दैन, केही डिस्ट्रिब्युट गर्छ, केही आफूमा राख्छ भने आफूले राख्छ त्यसलाई के भन्छ? रिजर्भमा ट्रान्सफर गर्छ। सेयर होल्डरहरूलाई बाँड्छ भने त्यसलाई के भन्छ? डिभिडेन्ड दिने। भने अब यसको हामी यहाँ फर्मेट बुझ्नु होइन। यहाँ नोटमा के भनेछ? Profit and loss appropriation account profit and loss account पछि बनाइन्छ। यसमा नेट प्रोफिटलाई रिजर्भ, डिभिडेन्ड, बोनस सेयरमा एलोकेट गरी फाइनल रिटर्न अर्निङ निकाल्न काम हुन्छ। भने यसको अब फर्मेट बुझौँ हामी, यसको फर्मेट कस्तो हुन्छ। अब यहाँ हेर्नु त, डेबिट साइडमा हाम्रो के हुन्छ? डेबिट साइडमा to general reserve, to dividend, propose dividend, stock dividend, to transfer to reserve, to bonus share, to tax paid, यो सबै हाम्रो के भित्र पर्छ? यो सबै हाम्रो डेबिट साइडभित्र पर्छ। अब क्रेडिट साइडमा आउनु, क्रेडिट साइडमा हाम्रो खासै हुँदैन है, यस्तै तिन चारवटा हुन्छ। अब बाई ब्यालेन्स बिडी, यो हाम्रो ट्रायल ब्यालेन्समा नै दिएको हुन्छ होइन। यो हाम्रो कताबाट आउँछ? बाई नेट प्रोफिट, यो हाम्रो आउँछ प्रोफिट एन्ड लस एकाउन्टबाट। जुन हाम्रो डेबिट साइडमा आउँछ नि प्रोफिट एन्ड लस एकाउन्ट, त्यही हाम्रो यहाँ आएर के भएछ? बाई नेट प्रोफिट बिडी। अब यहाँ हेर्नु त, बाई प्रोभिजन भने अब सपोज गर्नु यहाँ क्रेडिट साइडमा बढी छ भने यहाँ हामी ब्यालेन्स त गर्नुपर्छ भने यहाँ डेबिट साइडमा हामी के गर्छौँ? टु ब्यालेन्स सिडी लेखेर यहाँ जतिबाट कम छ जति लेख्छौँ र हामी के गर्छौँ? इक्वल गर्छौँ दुवै साइडमा। हामीले तिनवटा बढ्यो होइन। हामीले फर्स्टमा के पढ्यो? ट्रेडिङ एकाउन्ट, त्यसपछि profit and loss account, third नम्बरमा हाम्रो के थियो? Profit and loss appropriation account. भने अब हामी चारमा के पढ्छौँ? ब्यालेन्स सिट। के पढ्छौँ? Balance sheet. अब ब्यालेन्स सिट भनेको के हो? ब्यालेन्स सिट भनेको पार्टिकुलर डेटमा कम्पनीको फिनान्सियल पोजिसन देखाउने स्टेटमेन्ट हो। ब्यालेन्स सिट भनेको पार्टिकुलर डेटमा कम्पनीको फिनान्सियल देखाउने एउटा स्टेटमेन्ट हो। यसमा अब हेर्नु त, लेफ्ट साइडमा हाम्रो लाइबिलिटिज हुन्छ, कम्पनीले तिर्नुपर्ने पैसा। लाइबिलिटिजमा हाम्रो के हुन्छ? कम्पनीलाई तिर्नुपर्ने पैसा। राइटमा हाम्रो के हुन्छ? एसेट्स हुन्छ। कम्पनीसँग भएको सम्पत्ति सबै हाम्रो के हुन्छ? एसेटमा जान्छ। कम्पनीले लोन लिएको हुन्छ, अरू कता कताबाट पैसा लिएको हुन्छ होइन भने त्यो सबै हाम्रो के हुन्छ? लाइबिलिटिजमा जान्छ लेफ्ट साइडमा। अब यहाँ गोल्डन रुलमा हाम्रो के दिएछ? यहाँ हेर्नु त, total liabilities is equal to total asset. अब यसको मतलब के हो तपाईँ पछि बुझिहाल्नुहुन्छ। अब हामी फर्मेटमा जाने, फर्मेट अफ ब्यालेन्स सिट। यसको फर्मेट नम्बरिकल यसको कस्तो बनाउने, कसरी बनाउने भने यहाँ हेर्नु त, यसको फर्मेट यस्तै हुन्छ है। यता हाम्रो लाइबिलिटिज हुन्छ र यहाँ एमाउन्ट, फेरि यहाँ एसेट र यता हाम्रो के हुन्छ? एमाउन्ट हुन्छ। अब यहाँ हाम्रो सेयर क्यापिटल, सेयर क्यापिटलमा हाम्रो के के पर्छ? Authorize capital, issue capital, subscribe capital, called up capital. अब त्यस्तै हाम्रो पेड अप क्यापिटलमा के के पर्छ? टोटल कल्ड अप क्यापिटल, त्यसबाट हामी कल इन एरियर के गर्छौँ? लेस गर्छौँ। अब यहाँ हेर्नु त, यसमा के छ? Reserve and surplus.
रिजर्भ, यसमा हाम्रो के के पर्छ? Share premium, capital reserve, general reserve, त्यसपछि profit and loss appropriation account, यहाँ हाम्रो सिङ्किङ फन्ड पनि हुन्छ। त्यस्तै यहाँ हाम्रो थर्डमा के भयो? Secured loan, debenture, loan from bank। अब फोर नम्बरमा हाम्रो भयो अनसेक्योर्ड लोन्स, फिक्स डिपोजिट, यहाँ हाम्रो सर्ट टर्म लोन भयो। त्यस्तै यहाँ हाम्रो 5 नम्बरमा करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन, यसमा हाम्रो के के पर्छ? Sundry creditors, bill payable, bank overdraft, outstanding expenses, unearned income and unclaimed dividend भयो भने अब यसको क्रेडिट साइडमा के के हुन्छ हेर्नु त। फिक्स एसेट, फिक्स एसेटमा हाम्रो के के पर्छ? गुडविल भयो, ल्यान्ड एन्ड बिल्डिङ भयो, प्लान्ट एन्ड मसिनरी भयो, इक्विपमेन्ट एन्ड टुल्स भयो, फर्निचर एन्ड फिक्चर भेहिकल्स भयो, त्यस्तै हाम्रो पेटेन्ट एन्ड ट्रेडमार्क्स भयो। यो सबै हाम्रो के भित्र पर्छ? फिक्स एसेटभित्र पर्छ भने इन्भेस्टमेन्टमा हाम्रो के को पर्छ? इन्भेस्टमेन्टभित्र हाम्रो के को पर्छ हेर्नु त। Investment in government securities, investment in shares, यो सबै हाम्रो के भित्र पर्छ? इन्भेस्टमेन्टभित्र पर्छ। अब त्यस्तै हाम्रो current asset, loan and advance current एसेटभित्र के के पर्छ? Closing stock, sundry debtors, bill receivable, cash in hand, cash at bank, यो सबै हाम्रो के भित्र पर्छ? Current asset, loans and advance current asset। अब यहाँ हेर्नु त, लोन एन्ड एडभान्समा के के हाम्रो पर्छ? यसमा हाम्रो पर्छ loan and advance given, advance tax paid, prepaid expenses। अब लास्टमा फोरमा हाम्रो के के दिएछ? Miscellaneous expenditure. यसमा हाम्रो के के हुन्छ? Preliminary expenses, underwriting commission, discount on issue of share, loss on share of debenture। भने यहाँ हामी के गर्छौँ? Profit and loss appropriation account if debit balance and not net loss। अब यहाँ हेर्नु त, प्रोभिजनभित्र के के पर्छ हाम्रो डेबिट साइडमा? Provision for tax, provision dividend, pension fund। यो हाम्रो के को आइटम भयो? यो हाम्रो सबै भयो ब्यालेन्स सिटमा पर्ने। अब हामी यो सबै अहिले पढ्ने हेर्नु, अहिले नै पढ्ने है। अब इम्पोर्टेन्ट आइटम एक्सप्लेनेसन, अब जुन तपाईँहरूलाई थाहा नहोला होइन, त्यसैको केही नोटहरू यहाँले बनाएको छु भने त्यसको यहाँ हेर्नु त के सेयर क्यापिटल। अब अथराइज क्यापिटल, अथराइज क्यापिटल भन्नु के हो? कम्पनीले म्याक्सिमम इस्यु सेयर गर्ने पाइने सेयर। त्यस्तै हाम्रो इस्यु क्यापिटल, इस्यु क्यापिटल भन्नु के हो? अथराइजबाट एक्चुअली सेयर होल्डरलाई अफर गरेको, त्यसलाई हामी के भन्छौँ? Issue capital. अब सब्सक्राइब क्यापिटल, सेयर होल्डरले एप्लाई गरेको। कल्ड अप क्यापिटल भन्नु के हो? कल्ड अप क्यापिटल भन्नु के हो? कम्पनीले पैसा मागेको, जितना पैसा तिर भनेको। त्यस्तै यहाँ कम्पनीले पैसा मागेको त्यसलाई के भन्छौँ हामी? कल्ड अप क्यापिटल भन्छौँ। Paid up capital, paid up capital actually पैसा तिरेको अथवा called up call in arrears। भने यहाँ केही की पोइन्ट्सहरू दिएछ होइन, त्यसलाई बुझ्नु त। आइटम्स, कल इन एरियर हाम्रो के हुन्छ? लाइबिलिटी साइडमा हुन्छ, माइनस फ्रम क्यापिटल। त्यस्तै हाम्रो कल इन एडभान्स लाइबिलिटी साइडमा हुन्छ। यो हाम्रो के भयो? करेन्ट लाइबिलिटी भयो। हाम्रो यहाँ सेयर फर्निचर, सेयर फर्निचर हाम्रो लाइबिलिटी साइडमा पर्छ। प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो के भित्र पर्छ? एसेट भयो। त्यस्तै हाम्रो अन्डर राइटिङ कमिसन के भयो? अन्डर राइटिङ कमिसन पनि हाम्रो एसेट भयो एसेट साइडमा। Loan on issue of debenture, यो पनि के कुन साइडमा जान्छ? एसेट साइडमा जान्छ।
एडभान्स इन्कम ट्याक्स पेड हाम्रो एसेट साइडमा जान्छ। अनएक्सपायर एक्सपेन्सेस यो पनि एसेट साइडमा जान्छ। प्रपोज डिभिडेन्ड लाइबिलिटी साइडमा जान्छ। अनक्लेम डिभिडेन्ड यो पनि हाम्रो लाइबिलिटी साइडमा जान्छ। अब यो हेड यो सबै तपाईहरू पढिलिनु होला है। ल यही सबै हो। अब हामी न्युमेरिकलहरू अर्को भिडियोमा पढ्छौँ है।